सक्दिन कि बाँच्न जस्तो फिल हुन्छ मलाई, तिमी बिना जिउन धेरै मुस्किल हुन्छ मलाई।
छ।
नाम भनिदिनुहोस् न।
सबभन्दा स्पेसल चाहिँ मलाई आँखा नै लाग्छ।
शरीरको कुनै अङ्ग परिवर्तन गर्ने चान्स पाउनु भने के परिवर्तन गर्नुहुन्थ्यो होला?
सुरुमा चाहिँ आँसु नै आउँछ आँखामा।
हजुर।
हरे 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 म त हरे।
मायाले नै संसार थामेको छ। अब म त गाउँदै मर्न चाहन्छु।
बाचा छ कि मरेर पनि
पहिले माया दुबसरी होइन बढाउनु होला, कहिले पनि नघटोस् यो माया सपोर्ट।
न कहिले त्यो मन दुखाउने छु, न तिमीलाई कहिले सताउने छु।
स्वागत छ दर्शकवृन्द अजम्बरी टिभीमा, म जेनी राई छु हजुरहरूको साथमा। आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ जसको आवाजले धेरै दर्शकहरूलाई कायल बनाएको छ र उहाँको स्वरमा एक प्रकारको छुट्टै नै मिठास छ, जादु छ। आज मसँग हुनुहुन्छ गायिका दिपा लामा, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, thank you so much. Ajambari TV हेर्नुहुने सम्पूर्णलाई मेरो न्यानो अभिवादन। Thank you so much.
तपाईँको जसरी वीर विक्रम 1 होइन, जसरी त्यो गीतमा तपाईँको गीत एकदमै दर्शकहरूले रुचाउनु भएको थियो होइन, वीर विक्रम 2मा पनि तपाईँको जादु चलेको छ होइन। उहाँ त्यो गीत पनि जुन तपाईँले गाउनुभएको छ नि बाचा छ भन्ने एकदमै हिट भएको छ। कस्तो लाग्छ नि हजुरलाई?
काम एउटा मेहनत डेडिकेसनका साथ लागिन्छ अनि त्यो किसिमको पछिबाट फिडब्याक राम्रो आउँदा धेरै खुसी लाग्छ।
ओके, अहिले चाहिँ केमा बिजी हुन्छ यस्तो?
अहिले यस्तै रेकर्डिङ हुँदाखेरि रेकर्डिङ, म्युजिकल कुरामै बिजी छु म।
तपाईँ अलिक मिडियातिर अनलाइनतिर होइन कम देखिनुहुन्छ, के कारणले नि?
मलाई चाहिँ खासै त्यति साह्रो इन्टरभ्यूहरूमा जान मन लाग्दैन, एकदम सेलेक्टेड हेरेर मात्रै जान्छु म चाहिँ। मलाई चाहिँ जस कहिलेकाहीँ आउँदाखेरि एउटा मान्छेले अलिक चिज चासोको रूपमा पनि लिन्छ है, सधैँ सधैँ एभाइलेबल हुँदाखेरि चाहिँ अलिकति आफ्नो महत्त्व घट्छ जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि हामी लक्की रहेछौँ होइन, तपाईँको होइन स्लेटमा हामी पऱ्यौँ होइन।
होइन, त्यस्तो लकी त तपाईँहरूलाई चाहिँ thank you, किनभने अब दर्शकहरूको माझमा यसरी चिनिन पाएँ, तपाईँहरूको अजम्बरी टिभीमा यसरी इन्टरभ्यू दिन पाएँ। Thank you so much हजुर इन्टायर टिमलाई नै।
Okay, thank you. आज हामी चाहिँ एउटा छुट्टै खालको कार्यक्रम गर्नेछौँ होइन, जसमा म हजुरलाई 15 क्वेसन गर्नेछु। हजुरले त्यो क्वेसनको चाहिँ सर्ट एन्ड स्विट एन्सर दिनु होला, एकदम छोटो मिठो है।
कोसिस गर्छु।
दिपा लामाले चाहिँ मेकअपमा कति टाइम लगाउनुहुन्छ नि?
म खासै त्यस्तो मेकअप चाहिँ गर्दिनँ। सनब्लक एउटा चाहिँ लाउनै पर्ने कुरा चाहिँ गाजल, अनि त्यसपछि लिपस्टिक पनि न्युडहरूमै लाउँछु। आज चाहिँ इन्टरभ्यू भएर थोरै चकिलो भएर आएको।
होइन, मनी होइन एकदम हुन्छ नि, आफूले कमाएको मनी प्रायः मान्छेहरूले लोभ गर्छ होइन, तर तपाईँले चाहिँ पैसाहरू होइन कुनमा बढी युज गर्नुहुन्छ?
पैसा अब काठमाडौँको बसाइ है, अब घरबेटीको भाडा यताउति गर्दाखेरि अब जस चाहिने कुरामा मात्रै, किनभने कमाउन जति गाह्रो छ, एउटा युटिलाइज चाहिँ राम्रो कुरामा, एउटा चाहिने कुरामा मात्रै हुनुपर्छ जस्तो लाग्छ। नचाहिने कुरामा त्यो फोकटको खर्च भन्छ नि, त्यस्तोमा चाहिँ मलाई अलिक त्यति मन पर्दैन।
हजुर। आफ्नो कलरको चोइस हुन्छ होइन, तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने कलर कुन हो र किन?
मलाई चाहिँ प्रायः जस्तो एकदम धेरै डार्क रेडहरू, यस्तो चकिलो कलरहरू त्यति मन पर्दैन। ब्ल्याक, वाइट, यस्तो ब्लूहरू, यस्तै यस्तै ग्रिन यस्तै मनपर्छ।
ओके, सोखी हरेक मान्छेहरूको आफ्नो सोख हुन्छ होइन, तपाईँले त्यो घरपालुवा जनावरहरूमध्येमा तपाईँको सोख चाहिँ कुन जनावरमा छ?
कुकुर बिरालो।
पाल्नु भएको छ?
छ।
नाम भनिदिनुहोस् न।
नभन्ने होस्।
आफ्नो अङ्गको आफ्नो हुन्छ, शरीरको अङ्गहरू प्रत्येक मान्छेलाई त्यत्तिकै महत्त्व हुन्छ नि, बेस्ट एन्ड बेस्ट हुन्छ होइन, तपाईँलाई चाहिँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदम स्पेसल लाग्छ?
सबभन्दा स्पेसल चाहिँ मलाई आँखा नै लाग्छ, किनभने आँखा छैन भने त संसार देख्न पनि सकिँदैन, मान्छे को कस्तो हेर्न पनि सकिँदैन। संसार देखाउने चाहिँ आँखा नै ठुलो जस्तो लाग्छ।
आफू तपाईँसँग भएको सबैभन्दा बहुमूल्य वस्तु या चिज भनौँ कुन छ?
बहुमूल्य वस्तु चाहिँ मेरो लागि मम्मी।
मम्मी है, जन्मदिने मम्मी होइन?
हजुर।
आफूले गाएको गीतहरू प्रायः सबै आफू त्यतिकै उत्कृष्ट नै लाग्छ होइन, तर तपाईँले आफूले गाएको गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत कुन हो र किन?
दर्शकहरूको चोइस अनुसार चाहिँ साह्रै साह्रै भनेर भन्नुहुन्छ, तर मलाई ह्याप्पी डेजको सुस्तयो भन्ने गीत चाहिँ एकदम मन परेको थियो। तर ठिकै गइरहेछ भ्युज, अहिले पनि राम्रै कमेन्ट आइरहेछ त्यो गीतको पनि।
हजुर, यदि बाई चान्स होइन कुनै एउटा यस्तो चान्स पाउनुभयो होइन, आफ्नो शरीरको कुनै अङ्ग परिवर्तन गर्ने चान्स पाउनुभयो भने के परिवर्तन गर्नुहुन्थ्यो होला?
म चाहिँ मुखको सेप परिवर्तन गर्थेँ। मलाई चाहिँ गोलो खालको मनपर्छ क्या अनुहारको फेस कटिङ है, आफ्नो चाहिँ लामो छ मनै पर्दैन।
हजुर, तपाईँको जिन्दगीमा सबैभन्दा नजिकको स्पेसल मान्छे को हो?
स्पेसल त अब सबै फ्यामिलीदेखि लिएर साथीहरू सब स्पेसलै हुन्छ होइन।
यस्तो हुन्छ नि, एउटा एकजना हुन्छ होइन स्पेसल समवन होइन, जसलाई तपाईँ हरेक दुःख सुख सेयर गर्नुहुन्छ आफ्नो फ्यामिली बाहेक।
मिल्ने साथीमा भन्नुभयो,
एज ए बोयफ्रेन्ड पनि हुनसक्छ।
म चाहिँ रेशमा नानासँग सेयर गर्छु कुराहरू। रेशमा बमजन, उहाँ चाहिँ एउटा आफैमा कुशल गायिका हुनुहुन्छ, सेलो गायिका, एकदम राम्रो गाउनुहुन्छ। दिदीसँग चाहिँ म प्रायः जस्तो कुराहरू सुख दुःखको सेयर गरेर आउँछु।
हजुर, कहिलेकाहीँ एक्लोपनको महसुस भएको छ?
एक्लोपनको महसुस हुन्छ कहिलेकाहीँ, किनभने स्ट्रगल गर्दै जाँदा कहिलेकाहीँ आफू एक्लो भएको फिल हुन्छ जसलाई पनि, यस्तै हो।
कुनै यस्तो पल छ जुन पल तपाईँको भन्न एकदमै धेरै हुन्छ नि दुःख हुन्छ होइन, जसलाई पोख्न सकिँदैन होइन, त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
खासै मलाई त त्यस्तो दुःख पऱ्यो भनेदेखि पोखेर गर्नु पनि मन लाग्दैन। कहिलेकाहीँ चाहिँ रुममै बस्यो, बरु गीतहरू सुनेरै बस्छु म चाहिँ प्रायः।
अलिक रिजर्भ खालको हुनुहुँदो रहेछ।
म बाहिर निस्किँदिनँ खास भन्नुपर्दा, आमाहरूले सोद्धा नि हुन्छ एकछिन।
ओके, खुसी हुँदाखेरि होइन, कुनै एउटा मोमेन्ट खुसी हुँदाखेरि तपाईँ सबैभन्दा पहिला के गर्नुहुन्छ?
म त के खुसी हुँदाखेरि चाहिँ कस्तो त्यो बयान गरेर साध्य हुँदैन, एकदम फुर्के खालकै। सुरुमा चाहिँ आँसु
फुर्के नम्बर 1 हो यो।
नै आउँछ आँखामा।
हजुर, लाइफमा होइन, स्टुडेन्ट लाइफमा भनौँ या बाल्यकालमा कुनै त्यस्तो उपद्रव गर्नुभएको छ?
उपद्रव त साध्यै छैन, नभन्नु।
सम्झिदिनु।
एकचोटि कति भनेदेखि 8 9 9 10 वर्ष होला सायद, 8 9 वर्ष समथिङ त्यस्तै होला, 8 9 समथिङ यस्तै होला। त्यतिखेर भर्खर भर्खर अब सानैदेखि घर परिवार पहिलादेखि त अब घरको कामहरू सिकाउने, यताउति भाँडा मोल्ने, घोप्टाउनेहरू यताउति सिकाउने, अब ट्रेनिङ भनौँ न, बेसिक ट्रेनिङ घरको। बोजूले अब भाँडा माझेर गएर घोप्टा नानी भन्नुभएको थियो। मलाई के थाहा अब डेक्चीमा दुध राखेको रहेछ है, यसरी छोपेर यो डेक्ची चाहिँ किन यसरी यहाँ राखिरहेको, यसरी घप्ल्याक्क घोप्टाइदियो, झन्डै मारेको थियो मलाई।
एकदमै होइन, एकदम फन्नी खालको रहेछ है। ओके, बिलमा तपाईँलाई चाहिँ मायामा कतिको विश्वास लाग्छ?
माया बिना संसार नै चल्दैन, माया छ र सबै कुरा छ। तक्मे दाईको जस्तो चाहिँ मायाले संसार थाम्दैन चाहिँ होइन, मायाले नै संसार थामेको छ जहाँसम्म लाग्छ।
तपाईँले यदि जिन्दगीको अन्तिम समयमा हुनुहुन्छ तपाईँ होइन, भन्नु अन्तिम सास फेर्नु हुँदैछ भने होइन, तपाईँ त्यतिखेर त्यो समयमा के गर्नुहुन्थ्यो इमेजिनेसन गर्दाखेरि?
म त गाउँदै मर्न चाहन्छु।
तपाईँलाई माया गर्ने तपाईँको दर्शकबिनहरू, तपाईँको फ्यानहरूलाई होइन, तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुरहरूको माया साथ सपोर्टले गर्दा आज यो ठाउँमा छु। अझै आउने दिनहरूमा पनि यस्तै माया साथ सपोर्टको अपेक्षा राख्छु। माया सधैँ बढाउनु होला, फैलियो माया दुबोसरी होइन, बढाउनु होला, कहिले पनि नघटोस् यो माया सपोर्ट, यति भन्न चाहन्छु।
अन्तिममा, कार्यक्रमको अन्तिममा एउटा कुनै गीत गाइदिनुहोस्, बिदा लिउँ न।
कुन चाहिँ गाउनु तपाईँकै चोइसमा गाइदिन्छु नि त।
वीर विक्रम टुकै गाइदिनुहोस् न त।
ओके हुन्छ, थोरै दुई लाइन सुनाउँछु। यो सबै मेरो प्यारो प्यारो दर्शक, आदरणीय दर्शक श्रोता सम्पूर्णको लागि स्पेसल्ली डेडिकेटेड चाहिँ।
बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु, न कहिले त्यो मन दुखाउने छु, न तिमीलाई कहिले सताउने छु, न आँसुले परेली भिजाउने छु। बाचा छ कि मरेर पनि
हजुरलाई यति इम्पोर्टेन्ट समय हामीलाई छुट्याइदिनु भएकोमा र आगामी जुन तपाईँको प्लानहरू छ अझै धेरै सक्सेस हुँदै जाओस्।
Thank you so much जेनीजी, तपाईँलाई पनि, स्पेसली अजम्बरी टिभीलाई यो अवसर, यो मौकाको लागि, दर्शक श्रोताको माझमा दुई चार मेरो मनको शब्दहरू पोख्ने अवसर दिनुभएकोमा। अनि भूमिराज दाजु, उहाँ युकेमा हुनुहुन्छ, दाईलाई पनि एकदम मनदेखि सम्झेको छु, दाईलाई पनि thank you, यो सब च्यानल मिलाइदिने काम उहाँले गर्नुभएको छ होइन, मध्यस्थकर्ता भएर दाईलाई पनि thank you so much, यहीँबाट नमन गर्न चाहे दाईलाई पनि।
Thank you.
सक्दिन के बाँच्न जस्तो फिल हुन्छ मलाई, तिमी बिना जिउन धेरै मुस्किल हुन्छ मलाई। तिमी छौ र जीवन छ हाँसी खुसी मेरो, तिमीलाई नै पाउँछु मनको सेरो फेरो। हो तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे, हो हारे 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 म त हारे।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Ajambari TV online. Please like, share अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। लाइकको बटन दबाउन नभुल्नुहोला।
अजम्बरी।